दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवाद अर्थात् शनिबारको माउन्टेन संवादमा हामी विशेष व्यक्तित्वहरूलाई बोलाउने गर्दछौँ, अर्थात् रमाइलो क्षेत्रका व्यक्तिहरूलाई बोलाउने गर्दछौँ, जसले हाम्रो संस्कृति परम्परालाई सङ्गीतको माध्यमबाट सधैँ बचाइराख्नु भएको छ र उहाँहरूको योगदानको हामी कदर गर्न चाहन्छौँ र हाम्रो संस्कृतिलाई जगेर्ना गर्दै आइराख्नुभएका त्यस्ता गायक, त्यस्ता व्यक्तित्वलाई हामी शनिबारको यो कार्यक्रममा बोलाउने गर्दछौँ। अब नेपालीहरूको महान पर्व अर्थात् विशेष गरी नारीहरूको तीज पर्व नजिकैसँगै कलाकारहरूले धेरै गानाहरू बजारमा ल्याइसकेको छ र यसपटकको तीज विगतका वर्षहरूमा जसरी रमझमका साथ हामी मनाउँथ्यौँ, विगत एक दुई वर्षदेखि हामीले त्यस्तो किसिमको माहौल पाउन सकेको छैन। त्यसका बावजुद पनि कलाकारहरूले यो लकडाउनको बेला पनि अर्थात् कोरोनाको यो लहरको बेला पनि राम्रा राम्रा गीतहरू ल्याएर हामीलाई मनोरञ्जित गरिराख्नु भएको छ। यसपटकको तीज विशेष गरी अझ गत वर्षभन्दा केही सहज बनेको छ र यसपटकको तीज केही सहज हुनेछ नेपालीहरूको लागि। र जसरी उहाँहरूले चाहिँ यो क्षेत्रमा योगदान दिनुभएको छ, हाम्रो संस्कृतिलाई बचाइराख्नु भएको छ र त्यो संस्कृति बचाउनुको लागि उहाँहरूले गरेको जीवनमा सङ्घर्ष योगदानमा रहेर हामी विशेष संवाद गर्छौँ र यो शनिबारको संवादमा हामी अझ तीजलाई पनि विषय बनाएर हामी विशेष आज संवाद गर्नेछौँ। आजको संवाद यसपटकको तीज कस्तो रहनेछ र गायकहरूले गायिकाहरूले कस्तो किसिमको मेहनत गरेका छन् यसपटकको तीजको लागि, आज हामी विशेष गरेर यो विषयमा सम्बन्धित रहेर संवाद गर्नेछौँ। त्यसै गरी आजका अतिथिले यो क्षेत्रमा गर्नु परेको सङ्घर्ष, योगदान र सफलतामा रहेर हामी विशेष संवाद गर्नेछौँ। आजको संवाद पनि धेरैको लागि प्रेरणाको स्रोत बन्नेछ भन्ने पनि मैले आशा गरेको छु। र आजका अतिथि हुनुहुन्छ राम्री गायिका, नेपाली दर्शकले अत्याधिक मन पराएको गायिका कला लम्साल। उहाँले पनि यसपटक पनि फेरि तीजको गीत ल्याउनु भएको छ र उहाँले यो क्षेत्रमा लामो सङ्घर्ष गरेको छ, राम्रो मिहिनेत गर्नुभएको छ। उहाँको सङ्घर्षको हामी सम्मान गर्न चाहन्छौँ। अब भने म आजकी अतिथि अर्थात् गायिका कला लम्साललाई म स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार,
सर्वप्रथम तपाईँको योगदान र तपाईँले यो क्षेत्रमा दिएको योगदानको हामी माउन्टेन टेलिभिजन परिवार सम्मान गर्न चाहन्छौँ।
धन्यवाद।
र हाम्रो कार्यक्रमको सुरुवात पनि हामी तपाईँहरूको गीतबाटै सुरुवात गर्छौँ। आज पनि म तपाईँले पछिल्लो समय ल्याएको, बजारमा ल्याएको, यसपटक ल्याएको झिल्के भिन्नाबाटै आजको यो कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु।
सर्वप्रथम त माउन्टेन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार छ। अब गीतबाटै सुरु गरौँ भन्नु पर्यो होइन। चुरोटे खिली भेना फिलिली ए साइलोसँग साटेर जिनको पैट काटेर पानको बुट्टा टाँसेको, साइलोसँग साटेर जिनको पैट काटेर पानको बुट्टा टाँसेको, लाजैले मरे मै मुर्छा परे ओए ढम ढम ढोला के मैलाई हेरी होला के झिल्के भेना हाँसेको, ढम ढम ढोला के मैलाई हेरी होला के झिल्के भेना हाँसेको। Thank you.
भेनाहरूसँग भेट भएको छ छैन यसपटक?
हुन बाँकी नै छ।
यसपटकको तीजमा तपाईँको यो गीत निकै नै राम्रो चलिरहेको छ युट्युबमा, कस्तो छ तयारी खास?
हजुर हजुर। वास्तवमा अब धेरै गीतहरू बजारमा आएका छन्, तीज पनि नजिकिँदैछ है। यो अत्यन्तै एउटा मौलिक गीत हो भन्न चाहन्छु म। शिव हमालजीले यसको शब्द सङ्कलन गर्नुभएको छ र म आफ्नो सिङ्गल प्रस्तुति छ यसमा। मैले वर्षौँदेखि तीजहरूमा चाहिँ सिङ्गल गीत नै विशेष गरी गाउँदै आएको छु र यसमा चाहिँ बजार राम्रै छ भन्नुपर्छ। धेरै दर्शकहरूले माया गर्नुभएको छ, सकारात्मक प्रतिक्रियाहरू आइरहेको छ।
अब प्रत्येक वर्ष कलाजीलाई अझ हामी तीजमा चाहिँ विशेष तरिकाले प्रस्तुत भएको देख्न पाउँछौँ, खास कारण के?
हजुर। विशेष भन्नाले पनि कस्तो छ भन्दा पछिल्लो क्रममा तीजको गीतहरू अब सबैजना आफ्नो आफ्नो ठाउँमा विशेष त हुनुहुन्छ नै होइन। मैले चाहिँ अब धेरै डुएट सङ्गहरू आइरहेको हुन्छ होइन, लोकदोहोरी टाइपको गीतहरू तीज भनेर त्यो मौलिकताभन्दा थोरै बाहिर रहेर गीत गाएको पनि हामीले भेटिरहेका हुन्छौँ। तर मेरो चाहिँ अलिकति टिपिकल नै मैले गाउँछु, खाइ त्यसैले अब टिपिकल गीत सङ्गीत प्रेमी दर्शकहरूले त्यसलाई विशेष मान्नु भएको हो कि।
होइन, कलाजीको चाहिँ सबै कुरा सुहाउँछ कि तपाईँले मोडलिङ पनि गर्नुहुन्छ, आफै स्वयं गर्नुहुन्छ, तपाईँको गायकी पनि धेरैले मन पराउँछ।
हजुर।
अझ तीजमा तपाईँको प्रस्तुति निकै नै दमदार रहन्छ।
कसरी यो दमदार प्रस्तुति तपाईँहरू चाहिँ सफल पार्नुहुन्छ?
Thank you त्यसको लागि। अब एउटा टिम हुन्छ होइन, मैले अघि पनि भने मैले चाहिँ पहिलेदेखि नै सिङ्गल गीत गाएको हुनाले गर्दाखेरि अब यस वर्ष पनि पातली सिरिजमै हामीले फर्स्टमा पातली 1 चाहिँ धेरै दर्शकहरूले अत्यन्तै मन पराउनु भएको थियो। त्यस गरी हामीले 2 चाहिँ हामीले पोहोर गऱ्यौँ होइन। अहिले चाहिँ पातली नै नामाकरण गरेर पातली 3 झिल्के भेना रिलिज गरेका छौँ।
यो पनि राम्रो भाका छ, राम्रो लय छ, मौलिकता जोगिएको छ यसमा।
हजुर हजुर भन्नुपर्छ।
यो टिम यसो तपाईँ स्वयं आफू पनि मोडलिङ गर्नुभएको छ, तपाईँले सुहाएको पनि छ।
यस्तो छ, प्रोफेसनल्ली म आफूलाई नायिका नै हुँ भनिरहन भन्दा पनि मैले चाहिँ मेरो गीतले विशेष गरी नाच खोजेको हुन्छ होइन। मैले पातली 1, 2 र 3 सम्म आइपुग्दासम्म र योभन्दा अगाडि पनि म सँगसँगै प्ले भएर मेरो प्रेजेन्टेसन सँगसँगै अर्को एउटा जुन गीतले मागेको छ गीतलाई न्याय दिएर खेल्न सक्ने एउटा नायिका चाहिँ रोजेको हुन्छु। यसपालि पनि करिश्मा र अञ्जली साथमा हुनुहुन्छ। म चाहिँ अलिकति कम पोहोर परार चाहिँ म आफू नै नाचेको थिएँ, अहिलेको तिजमा चाहिँ अलिकति कम रूपमा प्रस्तुत भएको छु।
यसपटक किन गर्नुभयो त्यस्तो खास? प्रायः जसो तपाईँले नै देख्न पाइन्थ्यो, तर यसपटक अरूलाई पनि थप्नु भएको छ।
म पनि हजुर, म पनि देखिएको नै छु। अब मैले भने एउटा नायिका हुनको लागि पनि, एउटा होइन रियल डान्सर हुनको लागि पनि, जुन गीतले नाच मागेको अनुसार गीत नाच दिनको लागि पनि होइन त्यो योग्य हुनुपर्छ जस्तो लाग्छ। म प्रोफेसनल वाइज हेर्दाखेरि म त एउटा गायिका हो होइन। अब यो पछिल्लो क्रममा कस्तो भएको छ भन्दाखेरि हामी स्टेजमा हिँड्दाखेरि धेरै दर्शकहरूसँग हामी I contact गर्नुपर्ने, फेस टु फेस हामीले गीत गाउनुपर्ने होइन। सो त्यो कारणले गर्दाखेरि यो पब्लिसिटी अलिकति होइन यो प्रविधिको विकास सँगसँगै हामीले पनि त्यो कुरालाई फलो मात्रै गरेको हो। तर स्पेसल्ली चाहिँ अब गीतमै पनि पहिलोको वर्ष पनि करिश्मा ढकालले नृत्य गर्नुभएको छ, सेकेन्डमा दिपासा विशीले नृत्य गर्नुभएको छ र अहिले करिश्मा र अञ्जली र म पनि त छँदैछु नि। मेरो गायकी नै ठिकै छ होइन। अब मोडेलमा चाहिँ त्यति धेरै नौछनु भन्ने लाग्यो।
अब गत वर्ष यो वर्ष पनि कोरोना लहरको अझै पनि डर छ।
हजुर।
गत वर्ष त धेरै अप्ठ्यारो नै भयो र यसपटक पनि अलिअलि छ कि भन्ने कुरा देखिन्छ। तपाईँहरूको बिचमा कस्तो किसिमको संवाद भइरहेको छ र के छ सबै कुरोको खास गुनासो, अर्थात् यसपटकको तिज कस्तो रहला, के रहला, तपाईँहरूको बिचमा के छ खास?
अब त्यही नै हो, विगत 1-1.5 वर्ष अगाडिबाट हामी सबैलाई कोरोनाले अत्यन्तै रूपमा प्रभावित पारेको छ, सबै विधालाई पारेको छ जस्तो लाग्छ मलाई। र अब हाम्रो साङ्गीतिक फिल्ड त झन् अझै पनि अब रेकर्डिङ स्टुडियोहरू खुलिरहेको छ, हामी गीतहरू गरिरहेका छौँ। एउटा आफ्नो युट्युब च्यानल भइसके पछाडि होइन एउटा निरन्तरता दिनु नै पर्ने हुन्छ र एउटा जुन गायिका उपमा लिएर आइएको छ त्यो सँगसँगै एउटा निरन्तरता सँगसँगै अब इन्कमको हिसाबले स्टेजहरू बन्द छ है। अब स्टेजहरूमा हामीले आफ्नो पर्फर्मेन्स देखाउन पाइरहेका छैनौँ। आशा छ यो छिट्टै अन्त्य हुनेछ।
तपाईँ अझ स्टेज प्रोग्राममा तपाईँको प्रस्तुति निकै नै दमदार रहन्छ, अत्यधिक मन पराइन्छ तपाईँको प्रस्तुतिलाई।
हजुर हजुर, त्यही त गइरहेको हुन्छौँ। अब अहिले चाहिँ कोरोनाले गर्दाखेरि हामी सबैजना यो कुराबाट वञ्चित भएका छौँ, धेरै कलाकारहरू चाहिँ। अब सायद राम्रो होला पछि।
अब लगत्तै त्यो शुभ समय आउँदैछ, त्यसको सबै हामी पर्खाइमा छौँ।
पर्खाइमा, सबैजना पर्खाइमा छौँ। अब गीत रिलिज गरेका छौँ, गीत सँगसँगै स्टेजमा आफ्नो प्रस्तुति दिन पाए अझ त्यो मजा छुट्टै हुन्थ्यो होइन। अब नेपालका सबै प्रोग्रामहरू हामी पार्टिसिपेट गर्न पाएको भएदेखि अथवा देश विदेश डुल्ने जुन अवसर चाहिँ अलिक त्योबाट चाहिँ हामी अलिकति पछाडि छौँ।
तपाईँलाई मैले एउटा कुरा सोध्न चाहेँ, तपाईँ चाहे मोडलिङ होस्, चाहे गायकी होस् तपाईँको, चाहे बाहिरको जो प्रस्तुति हुन्छ तपाईँको स्टेज प्रस्तुति, त्यो सबै सुहाउँछ कि तपाईँलाई?
हजुर,
तपाईँलाई आफूलाई मनपर्ने कुन ठाउँ?
नेपालमा
होइन, तपाईँको गायकीले तपाईँलाई मन पराउनुहुन्छ कि मोडलिङ पार्ट हो?
ए ए ए त्यो भन्नुभएको ए त्यस्तोमा त मैले भने सर्वप्रथम म टिपिकल लोक गायिका हो होइन, लोकदोहोरी गायिका हो। त्यस कारणले गर्दाखेरि गायकी पाटोलाई नै बढी मन पराउनुहुन्छ जस्तो लाग्छ। त्यो सँगसँगै मैले अघि पनि जोडेँ होइन, अब त्यो अब आफू पनि खेलौँ न त होइन, एउटा व्यक्तिगत इन्ट्रेस्ट पनि पुरा भएको छ नि त, त्यसमा पनि not bad है, त्यस्तो मात्रै हो।
फेरि म एउटा तिजको गीत बैमानले भन्ने तपाईँको गीत राम्रो चलेको छ, पशुपति सिंह, त्यो पनि राम्रो चलेको गीत हो।
म यस्तो गाउँछु, पातली 2 पोहोरको शिवजीले नै लेख्नु भएको थियो होइन, एउटा गीत गाउन चाहन्छु म।
हुन्छ,
हे उर्ल्यो झ्याउदी खोला कसो गर्ने होला, उर्ल्यो झ्याउदी खोला कसो गर्ने होला, ए गैरी खेत हानेको हाली कहिले हो माया, गैरी खेत हानेको हाली कहिले हो। हे क्यारम क्यारम बराई दिल बसेन घरै, क्यारम क्यारम बराई दिल बसेन घरै, ए अमेरिका ने माया कै झली कहिले हो, बरै गयो लाली जोबन, ऐना हेरै हेरै मनको धोको नफेरै, ऐना हेरै हेरै मनको धोको ओइ माया, ऐना हेरै हेरै मनको धोको नफेरै। Thank you.
तपाईँको पनि एउटा राम्रो पक्ष के छ भने
हजुर
हेरीफेरी अर्थात् घुमीफेरी संस्कृतिसँगै जोडिएको हुन्छ।
हजुर, पक्कै पनि यो कुराबाट म चाहिँ पछाडि हट्दिनँ जस्तो लाग्छ आफूलाई।
यसो चाहे त्यो धानको चामल होला लगायत लाहुरे धेरै गीतहरू, रोहिला गीतहरू तपाईँको हाम्रो संस्कृतिसँगै जोडिएको हुन्छ।
हजुर हजुर, पक्कै पनि मैले पहिलादेखि नै अथवा त्योभन्दा पनि हरेक व्यक्तिको आफ्नो आफ्नो विधा हुन्छ होइन, एक्स्ट्रा खुबी एक्स्ट्रा नलेज। अब कला लम्सालले आधुनिक गीत सक्छ र गाउँछ भने त्यो गाउँदा हुन्छ, मैले पप सक्छु भने पप पनि गाउँदा हुन्छ, तर मेरो विधा लोक हुनाले गर्दाखेरि यस क्षेत्रमा रहेर पक्कै पनि मौलिक गीत सङ्गीतमै रमाइरहेको छु जस्तो लाग्छ।
अब यो संवाद, माउन्टेन संवाद, शनिबारको माउन्टेन संवाद एउटा संवाद मात्र नभएर तपाईँहरूको जीवनबाट नयाँ पिँढीहरूले पनि केही कुरा सिकोस् भन्ने हाम्रो चाहना हुन्छ।
हजुर,
तपाईँको यो क्षेत्रको यात्रा कसरी सुरुवात भयो?
त्यही नै हो, म गण्डकी प्रदेश गण्डकी अञ्चलमा हुर्केको चेली है, तनहुँ।
तनहुँ।
अब तनहुँ, स्याङ्जा, लमजुङ, गोर्खा अलिकति टिपिकल गीत सङ्गीतहरू मन पराइने क्षेत्र हो। क्षेत्रगत हिसाबले पनि त्यो हावापानी त्यो ठाउँमा जसका गीतहरू सुनेर हामीले रेडियो नेपालमा जसका गीतहरू सुनेर गाउने इच्छा पलायो, त्यो खालको एउटा डिटर्मिनेसन गीत सङ्गीतप्रतिको एउटा जुन झुकाव लगाव चाहिँ टिपिकल गीत सङ्गीतबाट नै सुरुवात भयो। त्यस कारणले गर्दाखेरि त्यो बेलादेखि नै, बच्चा बेलादेखि नै म गीत चाहिँ गाउने रे है, मम्मी बाबाहरूले भनिसिन्छ। त्यो सँगसँगै अब अलिकति औपचारिक रूपमा 2062-63बाट लागे भन्नुपर्छ, त्यहाँबाटको अहिलेसम्मको यात्रा निरन्तर छ।
मैले थोरै बाल्यकालकै अवस्था जोड्न चाहेँ।
हजुर।
कहिलेकाहीँ एउटा चाहिँ नि जुन व्यक्ति चाहिँ नि समाजमा केही फरक गर्न खोज्छ, उसमा त्यस्ता अनौठो किसिमका चाहिँ नि त्यो चरित्रहरू पनि देखिन्छन् कि एउटा बानी व्यवहारहरू। त्यस्तो तपाईँको लाइफमा पनि के त्यस्ता जोडेका थिए सङ्गीत सम्बन्धी नै बाल्यकालमा, त्यो एउटा प्यासन जस्तै केही कुराहरू त्यस्ता?
प्यासन, अनौठो गीत सङ्गीतप्रतिको प्यासनमै भन्नु पर्यो होइन। त्यो मैले धेरै ठाउँमा पनि भन्ने गरेको छु, एकदमै गीत गाउन मन लाग्ने अब त्यति बेला होइन, अब एकदमै धेरै गीत गाउन मन लाग्दाखेरि चाहिँ कस्तो छ भन्दा अनौठो चाहिँ अब धेरै रेडियोहरूमा गीतहरू बज्ने क्या, थुप्रै अग्रज कलाकारहरूको होइन। अनि हामीले चाहिँ यो रेडियोमा गएर त्यहाँभित्र छिरेर कसरी गीत गाउने होला, टेलिभिजनमा समाचार कसरी भन्या होला, त्यहाँ मान्छे कसरी पस्छ होला, त्यो खालको एउटा त्यो लगाव के, त्यो कौतूहलता।
कौतुकता
अनि त्यस पछाडि त्यति बेला चाहिँ एउटा सानो रेडियो हामीले ढुङ्गाले हानेर फोरेका छौँ के, अनि त्यहाँभित्रका त्यो चिजबिजहरू है, खजनाहरू, यो चाहिँ फलानु गायक रे, यो चाहिँ उहाँ रे उहाँ रे भनेको त्यो एउटा अनौठो एउटा सम्झना पनि छ।
त्यस्तो समस्या तपाईँको लाइफमा पनि छ।
हजुर छ।
अनि त्यस्तो कहिलेकाहीँ त्यस्तो सेयर पनि हुन्छ जहिले जब तपाईँ म एउटा सिङ्गर अथवा गायक बन्छु, यस्तो बन्छु, त्यसरी पनि तपाईँले बाल्यकालमा कसैले भन्नुहुन्थ्यो?
भन्नलाई त्यस्तो बाल्यकालमै भन्ने भन्ने चाहिँ हुँदैन थियो होइन। अब मम्मी बाबालाई नै अब सुरुमा त गीत गाउनु हुँदैन, छोरी मान्छेले गीत गाउनु हुँदैन है भन्ने खालको सिद्धान्त पनि अब त्यही तनहुँ जिल्लामा हुर्किया मान्छे हो म है। हाम्रो समाजमा छोरी मान्छे सुरुमै गीत गाएर हिँड्दाखेरि बच्चा बेलामा चाहिँ गीत गाउँदा मन पराउने, पछि प्रोफेसनल वाइज म लाग्छु भन्दाखेरि चाहिँ धेरै कुराहरूबाट रोकावट आउने खालको पनि हुन्थ्यो। त्यसरी म गीत गायिका बन्छु भन्ने चाहिँ भएन। सुरुमा चाहिँ मलाई यो मिडिया लाइन अथवा यो कोमल ओली दिदीले समाचार भनेको होइन, यिनीहरू एकदमै मनपर्ने के, साथसाथै गीत गाएको पनि मनपर्ने, तर गीत सबैलाई मनपर्ने, सबैलाई मनपर्ने।
सबैलाई मन पर्छ, समाजलाई पनि मन पर्थ्यो,
तर सामाजिक हिसाबबाट चाहिँ गीत गाउनको लागि इभन मेरै फ्यामिलीबाट पनि होइन, सुरुमा गीत नगाए हुन्थ्यो भन्ने बढी उहाँको अर्को चाहना, त्यो खालको सहजता सुरुमै मैले पाएँ भन्न चाहिँ मिल्दैन, पछि चाहिँ यो आफसे आफ मिल्दै गयो होइन, सुरुमै चाहिँ त्यो पाइएन।
त्यो सहज त तपाईँले पाउनु भएन। तपाईँले आफूलाई कसरी निखारता दिनुभयो त त्यो समयमा?
त्यो धेरै छ स्टोरी, यो सानो समयमा त्यति धेरै कुराहरू बताएर पक्कै पनि मिल पाइँदैन। सर्टकटमा भन्नुपर्दाखेरि अब जब मेरो झुकाव लगाव त्यसैमा छ र त्यो कुराबाट मैले राम्रो गर्न सक्छु भन्ने जुन क्षमताको मसँग आफै विकास हुँदै गयो, जब म तरुण अवस्थामा पुगेँ, जब म ठुली हुँदै गएँ, जब म कलेज पढ्न थालेँ, त्यस पछाडि चाहिँ मैले प्रोफेसनल वाइज यो पेसा अपनाउँदाखेरि ठिकै नै हुन्छ है भन्ने हिसाबले नै लागेँ।
मैले त्यो सोध्नु खोजेँ, तपाईँभित्र एउटा नसा त बाल्यकालदेखि नै थियो, त्यो नसा कसरी जोगाउनु भयो तपाईँले?
पक्कै पनि हजुर। त्यो नसा त्यही त धेरै स्टोरी नै छ यहाँभित्र। गीत अब जब कलेज पढेर म अब स्टार्ट गर्छु एल्बम गर्ने चलन थियो त्यति बेला 62 63मा होइन। अनि 65 सालमा चाहिँ मेरो फर्स्ट गीत गरेको थिएँ मैले। त्यो बेलामा चाहिँ एउटा गीत गर्नु, त्यस पछाडि गीत अब नगाउनु है, पढ्नुपर्छ, पढेर कुनै पनि सरकारी निकायको ठुलो जब होल्डर बन्नुपर्छ, हरेक बाबा मम्मीको त्यो सपना हुने क्या। मेरो बाबा मम्मीको पनि त्यही सपना थियो। त्यो सँगसँगै अब गाउनुहुन्न छोरी भनेर छोडेर पनि म बसेको थिएँ कि होइन। अनि उहाँहरूको कुरा मानेर त्यो आफसे आफ त्यो जुन मैले भने नि त्यो झुकाव हुनुपर्छ, म त्यहाँ पुग्छु है भनेर जब मनले आँट्छ नि त्यहाँ पुगिन्छ जरुर।
मैले यो कलाजीलाई किन यो संवाद जोड्नु खोजेँ भने अहिले पनि तपाईँ जस्तै सिरकमुनि लुकी लुकी पनि सङ्गीत सुनिरहेको हुनसक्छ, घरबाट त्यो सपोर्ट नहुनसक्छ।
त्यस्तै भयो मलाई। हजुर। पक्कै
तपाईँको यो कारणले गर्दा, तपाईँको यो संवादले गर्दा कसैलाई हौसला मिलोस्।
होइन, पक्कै पनि मिल्नुपर्छ। तर त्यति बेलादेखि हामीले सुरुवात गर्दा त त्यस्तो थियो, हामीभन्दा अग्रजलाई झन् गाह्रो थियो होला जस्तो लाग्छ क्या मलाई। तर अहिले त धेरै विकास भइसकेको छ जस्तो लाग्छ। हरेक विद्यालयमा अहिले मलाई गर्व लाग्छ कि हरेक विद्यालयमा गीत सङ्गीत सिकाउने छुट्टै गुरु राखिन्छ, डान्स सिकाउने छुट्टै गुरु राखिन्छ होइन। हरेक त्यसै गरी म आज पनि सम्झिन चाहन्छु, मेरो विद्यालयमा मेरो शिक्षक शिक्षिकाले फ्राइडेको टाइममा त्यो गीत सङ्गीत गीत गाउने होइन, वक्तित्व कला हुन्थ्यो, दौड प्रतियोगिता हुन्थ्यो, एभ्रिथिङ प्रोग्रामहरूमा एउटा गीत गाउने पनि एउटा जुन प्रोग्राम नराखिदिएको भए आज म तपाईँको टेलिभिजन सेट अगाडि उभिने सुअवसर पक्कै पनि पाउने थिइनँ। मेरो विद्यालयलाई एकदमै सम्झिन चाहन्छु, किनकि मेरो फ्यामिलीले गीत नगाऊ है भन्दाखेरि होइन, मेरो लागि जुन पहिलो प्लेटफर्म कसले दियो त? मेरो विद्यालयले। पहिलोचोटि मैले माइक कहाँ समाएँ त? मेरो विद्यालयमा। त्यहाँबाट सुरुवात भयो।
हामी पनि धन्यवाद दिन चाहन्छौँ त्यो विद्यालयका सम्पूर्ण टिमलाई जसले एउटा कलाकारलाई जन्मायो देशको लागि।
हजुर हजुर, म पनि एकदमै हजुर।
म एउटा गीत गाउन अनुरोध गर्न चाहन्छु, तपाईँको राम्रो भाका राम्रो लय भएको लाहुरे
यो गीत पोहोरको दसैँमा अलिकति परदेशीयका महानुभावहरू, नेपालीहरू, यानि कि लाहुरेसँगलाई नै अलिकति इन्डिकेट गरेर भनिएको छ होइन। लाहुरे शिव हमालजीको शब्द सङ्गीतको गीत हो। विमल परियार भाइ र म आफूले आवाज दिएको छु, म आफै नाचेको छु त्यसमा। गम्भीर विष्ट ज्यू र मेरो अभिनय छ। त्यो गीत गाउन चाहन्छु, यहाँले भनिसक्नुभयो। झलल रातो रिबन कालो कालो केसमा, मनको मालिक बेपत्ता छन् उतै परदेशमा, ओइ बैसै अरे बैसै ढल्कन लायो, लाहुरे आएन झुक्यायो, ओइ बैसै ए बैसै ढल्कन लायो, लाहुरे आएन झुक्यायो, लाहुरे आएन झुक्यायो। Thank you.
अझै पनि लाहुरे आइपुगेको छैन।
यो दसैँसम्म पक्कै आउँछ होला।
ल, हाम्रो शुभकामना पनि छ तपाईँलाई, यसपटक आउनुपर्छ।
हस्, धन्यवाद। हजुर
अब फेरि मैले तपाईँलाई जोड्न चाहेँ कि त्यो त एउटा तनावको कुरा भयो। तपाईँ तनावमा बाल्यकालमा हुँदाखेरि तपाईँले गर्नु परेको सङ्घर्ष, त्यो एउटा रहर थियो, त्यो एउटा सपना थियो।
हजुर हजुर हजुर।
अब त्यो सपनालाई साकार पार्नुको लागि तपाईँले काठमाडौँ प्रवेश गरेको यात्रा, पछिको यात्रा कस्तो रह्यो?
2065 सालमा ब्याचलर पढ्ने उद्देश्यले म काठमाडौँ प्रस्थान भएँ, तनहुँ जिल्लाबाट भन्नुपर्छ, पोखराबाट। मेरो पोखरा चाहिँ इन्टर पोखरामा मैले क्लियर गरे हो।
62 पछिको
हजुर, त्यति बेला नै थियो अब पढ्नुपर्छ। जब मैले इन्टर पढ्ने बेलामा, जब म फक्रिने बेलामा, अब म फुल्ने बेलामा कोपिला नै थिएँ, त्यति बेला एउटा गीत गरेर अब चाहिँ गीत नगाऊ है भनेर मेरो बाबाले भन्नुभएको मलाई याद आउँछ कि अब गीत गाउनु हुँदैन, अब पढाइमै ध्यान दिनुपर्छ भनेर। अनि त्यस पछाडि ब्याचलर पढ्ने उद्देश्यले जब म इन्टर क्लियर भए पछाडि काठमाडौँ प्रवेश गरेँ। काठमाडौँ प्रवेश गरे लगतै गीत चाहिँ गाउने होइन, पढ्नको लागि मात्रै आएको भन्ने हिसाबले आएको थिएँ। तर कस्तो हुन्छ, त्यही अघि लगावकै कुरा गर्छु म, मेरो गीत सङ्गीतको साथीहरूसँग फेरि काठमाडौँमा भेट हुन पुग्यो क्या। अनि त्यस पछाडि छोडेर बसिसकेको मान्छे पनि त्यो गीत त गाउँ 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 हुने होइन, यसमा धेरै कथाहरू लुकेका छन्। त्यो गीत गाउन नपाएर छटपटिएर मैले कहिलेकाहीँ त्यो टिभीको रिमोटलाई माइक बनाएर घरभित्र गाएको धेरै उदाहरणहरू छ क्या। त्यो सँगसँगै 2000 हजुर नसा एकदम पक्कै पनि त्यो गड गिफ्टै होला।
त्यो भनेको एउटा नसा,
मैले धेरै प्रतियोगिताहरू जितेको थिएँ जब म 9-10 क्लासबाट नै होइन आइए पढ्ने बेलासम्म पनि थुप्रै प्रतियोगिताहरू हुन्थ्यो तनहुँमा, पोखरामा होइन। त्यसमा थुप्रै ठाउँमा मैले जितेको पनि छु, एटेन्ड गरेको छु थुप्रै प्रोग्रामहरू। त्यो कारणले त्यो खालको नसा मसँग भित्र नै थियो पक्कै पनि, दबाउनु परिरहेको थियो।
तर दबाउनु परिरहेको थियो।
त्यस पछाडि काठमाडौँ आइसके पछाडि चाहिँ फेरि गीत सङ्गीतकै साथीहरू है, यति बेला म सम्झिन चाहन्छु हाम्रो मन्जु महत जुन एक्सिडेन्टमा परेर उहाँको डेथ भयो, अनि उहाँ दिदीहरू शिव हमाल मेरो साथी आदरणीय सर्जक पनि हुनुहुन्छ होइन, लगायत थुप्रै सुजन लम्साल थुप्रै कलाकारहरूसँग मेरो फेरि भेट भयो क्या।
दुःखद घटना।
अनि भए पछाडि होइन गीत गाउनुपर्छ है, तिमीले यस्तो राम्रो गीत गाउँछौ किन रोकेर बसेको, हामी छौँ नि हामी सँगसँगै भन्ने हिसाबले नै फेरि त्यहाँबाट सुरुवात गर्न पुगेँ मैले। त्यो पनि डराइ डराइ फ्यामिलीले केही भन्छ कि कतिपय नलुकाइकन होइन, काठमाडौँको कुनै प्रोग्राममा सहभागी हुँदाखेरि पनि फ्यामिलीलाई नभनिकन कलेज सँगसँगै होइन, त्यो कारणले गर्दाखेरि अनि पछि त अब थाहा नै भयो।
तपाईँले घरलाई त बताउनु भएन।
सुरु सुरुको प्रोग्रामहरूमा बताइनँ। अब कलेज पढ्न आएको गीतको प्रोग्राममा जाँदाखेरि कुनै प्रतियोगितामा जाँदाखेरि पनि अब नजा भन्ने खालको कुराहरू आउँथ्यो, नजाऊ भन्ने खालको। त पछि त बुझिसक्यो उहाँहरूले, उहाँहरूकै अनुमतिले नै पछि त फेरि म जोइन भएँ।
उहाँहरू कहिलेदेखि तपाईँले अब तपाईँले गाउनुपर्छ भन्ने परिवारलाई लाग्यो?
मैले भने जब मैले नै उहाँलाई कन्फिडेन्स दिलाउन थालेँ मेरो फ्यामिलीलाई, गीत गाउँदैमा के भयो र होइन, गाउनुपर्छ भने पछाडि उहाँहरूले बुझ्नुभयो। अब जब मैले राम्रो गर्दै गएँ, एउटा गीत गरेँ, अर्को गीत गरेँ, त्यो गीतहरू दर्शकहरूले मन पराउनु भयो। त्यस्तो त्यस्तो कारणले गर्दाखेरि होइन यो हामीले गलत गरेका रहेछौँ, यो त एउटा कलालाई प्रस्फुटित त हुन दिनुपर्दो रहेछ भन्ने खालको उहाँहरूलाई पनि लाग्यो।
तपाईँले पहिलो गीत खुमुनजीसँग गाउनुभएको छ 2065मा। त्यो गाए पनि तपाईँको लागि विशेष वर्ष 2067 भन्यो।
हजुर 67 पनि यस पक्कै पनि 2067 मेरो लागि।
त्यो एउटा पृथक भाका रोइला गीत अत्याधिक मन पराएको, अझै पनि तपाईँले त्यो बोलेको त्यो एउटा डायलगहरू त्यहाँभित्रको कन्टेन्टहरू धेरैले गाइरहेको हुन्छ।
हजुर
अब म तपाईँलाई त्यही गीत गाउन अनुरोध गर्न चाहन्छु, नाकै हेर्दा थाहा हुने,
हजुर त्यो गीतबाट नै मलाई चाहिँ जुन खालको एउटा हौसला मिल्यो।
पछाडि फर्किनु पऱ्यो नि त्यसपछि तपाईँले।
हजुर त्यस पछाडि अब जब म गीत फिल्डमा लाग्छु नभनिकन मेरो इच्छा पुरा गर्नको लागि गरेको गीत थियो, त्यो गीतलाई पनि म सम्झिन चाहन्छु होइन। तेजस रेग्मी भाइले यस्तो यस्तो खालको गीत छ दिदी गरौँ न, फेरि यो कास्टले पनि तपाईँ पनि बाहुन म पनि बाहुनी, मैले त यो बाहुनमा सम्बन्धित एउटा गीत बनाएको छु भन्नुभयो कि उहाँले। सुनेको झट्ट मलाई पनि मन पर्यो होइन, ल गरौँ न त भन्ने हिसाब।
त्यसपछि रोइलाको लहर पनि चल्यो। त्यसपछि
रोइलाको लहर पनि चल्यो त्यति बेला नै थियो। फेरि हामी त्यो भेगमा जन्मेको हुनाले रोइला पनि अत्याधिक मन पराइने क्षेत्र थियो। त्यो गीत चाहिँ राम्रो नै भयो, म एक टुक्का गाउँछु।
एक टुक्का नै सकेसम्म दुई टुक्कै गाउनुपर्छ,
ओके। लम्सालकी छोरी हुँ म, कला मेरो नाम हो, गाउँदै हिँड्दा देख्यौ कि काहीँ, गीतै गाउने काम हो, नाकै हेर्दा थाहा हुने, चुचे चुचे रहेछ हौली पक्कै बाहुनी, नाकै हेर्दा थाहा हुने, म बाहुनी भनी कसरी थाहा पाएको हो, के अचम्मै भएको हो। हजुर यति नै।
निकै नै राम्रो। त्यसपछि रोइला गीतहरूको लहर नै चल्यो एकचोटि।
हजुर मन परायो, धेरै दर्शकले मन पराउनु भयो त्यति बेला। आजभन्दा 6 वर्ष नै 7 वर्षै लाग्यो कि जस्तो लाग्छ।
6-7 वर्ष नि 12-10 वर्षै कटिसक्यो।
हजुर अनि धेरै दर्शकहरूले मन पराउनु भएको एउटा टिपिकल गीत छ यो पनि, गाउँ घरतिर मन पराइने होइन, एउटा भजनबाट नै परिमार्जित भएको एउटा रोइला सङ्ग। अनि धेरै दर्शकले अझै पनि जुन पछिल्लो क्रममा टिकटक एप आए पछाडि पनि त्यो टिकटकले छुट्टै खालको एउटा पब्लिसिटी प्रदान गरेको थियो।
नाकै हेर्दा थाहा हुने भने त अहिले पनि चलिरहेको छ।
हजुर हजुर
त्यो थिएको त जसले नै प्रयोग गरिरहेको हुन्छ।
हजुर।
तपाईँलाई यस्तो चल्छ भने यो तपाईँले कल्पना गर्नुभएको थियो सुरुवातमा?
यो कल्पना गरेको थिइनँ मैले भने त्यो मेरो चाहिँ कस्तो भन्दा निरन्तरता मैले सुरुदेखि दिन पाइनँ। जब मैले सुरुवात गरेँ मैले छोड्दै फेरि राख्दै फेरि पढाइ पुरा गर्नुपर्छ भन्दै बाबा मम्मीको कुरा सुन्दै त्यो गीतहरूमा ग्यापिङ भएको छ कि मेरो टाइम टाइममा। फेरि म पछि कलाकारिताको हिसाबबाट नेपाल पुलिस क्लबमा कर्मचारीको रूपमा मैले काम गरेँ, सिङ्गरको रूपमा। त्यो हिसाबले गर्दाखेरि पनि सबै कुराहरूलाई अगाडि लिएर आउनलाई मलाई एकदमै कठिन परिस्थिति थियो। त्यो समयको बावजुद पनि मेरो गीत सङ्गीतप्रतिको त्यो अत्यन्तै एउटा जुन एउटा मनदेखिको इच्छा त्यो पुरा गर्नको लागि गरौँ न त भन्ने टाइपले गरेको थियो। त्यो गीत नै अत्याधिक मन पराइयो।
त्यस पछाडि चाहिँ मैले होइन कन्टिन्युटी दिनुपर्छ है, मैले गर्नुपर्छ काम, किन नगर्ने भन्ने हिसाबले आफ्नो आत्मबल चाहिँ मैले कति पनि कमजोर नबनाइकन अहिले यहाँसम्म छु।
अब कलाजीलाई मैले के सोध्न चाहेँ भने अहिले पनि धेरै युवाहरू जो लोकदोहोरी क्षेत्रमा लाग्न चाहन्छ, धेरै दौडिरहेका पनि छन्, सङ्घर्षरत पनि छन्, के कुरालाई तिनीहरूले बढी फोकस दिन सक्यो भने एउटा राम्रो गायक कलाजी जस्तै बन्न सक्छ जस्तो लाग्छ?
हजुर। हजुर। हजुर।
तपाईँले अनुभव गरेको कुरा, तपाईँले सङ्घर्षले सिकाएको कुरा।
यस्तो छ, निरन्तरता जस्तो लाग्छ मलाई विशेष गरी। किन भन्दाखेरि हिजोका थुप्रै अग्रज कलाकारहरू हुनुहुन्छ, उहाँहरू एउटा स्टार त भइसक्नुभयो, स्टार भइसके पछाडि अलिकति विस्थापित जस्तो यो हुनु नै पर्छ समय, किनकि सधैँ एउटै मान्छे चल्ने होइन, अर्को व्यक्ति आउँछ होइन। राम गइसकेपछि श्याम आउँछ, श्याम गइसके पछाडि हरि आउँछ होइन, त्यो त भइ नै रहन्छ। त्यस कारणले मलाई चाहिँ अनुशासित ढङ्गले निरन्तरतापूर्वक काम गर्यो भने चाहिँ
सम्भव छ।
सहज सम्भव छ पक्कै पनि। हरेक क्षेत्रमा एउटा निरन्तरता चाहिन्छ, झुकाव चाहिन्छ जस्तो लाग्छ।
तपाईँले सोध्न चाहेँ मैले फेरि अर्को प्रश्न के गर्न चाहेँ भने तपाईँको परिवारले तपाईँमा त्यो खुबी हुँदाहुँदै पनि, त्यो सम्भावना हुँदाहुँदै पनि, प्रकृतिले दिएको प्रेम हुँदाहुँदै पनि परिवारले साथ दिएन सुरुवात दिनमा, के कारणले साथ दिएन? फेरि तपाईँले त्यो कुरालाई प्रमाणित पनि गर्नुभयो, म यो सक्छु है भनेर।
हजुर,
यसमा तपाईँको धारणा?
यस्तो छ। अब सुरुमा साथ भन्दाखेरि अब मैले भने सुरुमा गीत गाउँदाखेरि गीत नाच्ने गाउने पेसा अझै पनि यस्तो छ नि त समाजको यो दृष्टिकोण होइन, गीत गाउनु हुँदैन है, त्यसमाथि पनि छोरी मान्छेले गीत गाएर हिँडेको खासै राम्रो मान्दैन है सामाजिक हिसाबबाट भन्ने खालको जो सिद्धान्तबाट म अछुतो नरहेको हो। मलाई बाबा मम्मीकै पुरै दोष छ, मलाई चुक्कुलै लाएर राख्नु भएको चाहिँ उहाँहरूले पनि होइन। किन भन्दाखेरि थुप्रै प्रोग्रामहरूमा उहाँहरूले नै मलाई पठाउनु भएको छ, तर नगइदिए हुन्थ्यो नगइदिए हुन्थ्यो भनी भनी उहाँहरू खुसी नभई नभई म जाने क्या, फेरि म त्यो प्रतियोगिताबाट म जितेरै आउने त्यस्तो खालको पनि भएको थियो तनहुँमा पहिन्जेलसम्म। अनि त्यो कुरालाई चाहिँ अब पछाडि चाहिँ धेरै पछाडि आइसके पछाडि चाहिँ त्यो मान्छेले बुझ्ने एउटा टाइम आउँछ होइन, यो त एउटा कला हो, एउटा प्रस्तुति हो, हरेक विधामा मान्छेहरू लागिरहेको हुन्छ, कोही खेलाडी हुन्छ, कोही डक्टर हुन्छ, कोही इन्जिनियर हुन्छ, कसैलाई गीत गाउनको लागि एउटा गडले नै एउटा गिफ्ट दिएर पठाउनु भएको छ भने त्यसको युटिलाइज गर्नुपर्छ है भन्ने खालको हिसाबले पछि पनि परिवार त्यही ठाउँमा आउनुभयो। त्यो हिसाबले चाहिँ मलाई सहज भएपछि।
मैले यो कुरा किन जोड्नु खोजेँ भने धेरैका आमा बाउले पनि यो कार्यक्रम हेरिराख्नु भएको होला, उहाँहरूको छोराछोरीहरू पनि तपाईँ जस्तै अहिले म यो क्षेत्रमा लाग्छु भनिरहेको उहाँहरूको एउटा कल्पना होला, तर त्यो कल्पना दबिरहेको होला र बाबुआमाको प्रेसरले गर्दा कोही डाक्टर, कोही पाइलट, कोही इन्जिनियरिङ पढ्ने त्यो लहरमा लाग्दाखेरि न इन्जिनियरिङ नै सफल हुन्छ न उहाँको गायन क्षेत्र नै एउटा राम्रो बन्छ।
हजुर। हजुर, पक्कै पनि। हजुर। हजुर। हजुर।
यदि त्यो प्रेसर नहुने हो भने उहाँहरूको गायन क्षेत्र अझै सफल हुन्थ्यो कि भन्ने सर मैले त्यो यो जोड्नु खोजेँ।
छ अहिले हिजोको छोरीहरू हामीभन्दा अग्रजहरू र आजको छोरीहरूमा धेरै फरक छ। मैले भने अहिले विद्यालयमै धेरै कुरा दिइन्छ, इभन हाम्रै पालामा त हाम्रो मैले स्टार्ट गर्दा पनि त थियो, आजभन्दा 13-14 वर्ष अगाडि पनि त थियो होइन। अहिले त झन् यस्तो भएको छ कि जुन मिडियाले अथवा धेरै युट्युबरहरूले अथवा विभिन्न प्रविधिको विकास भइसकेको छ होइन। एउटा गायिका बन्नको लागि अहिले गाउँमा एउटा चेलीले गीत गाउनु भएको छ भने उहाँ भोलि नै काठमाडौँ आउनुहुन्छ। इभन 14 वर्ष अगाडि मलाई काठमाडौँ आउँदाखेरि एउटा हाम्रो रामप्रसाद खनाल दाइले एउटा लाइभ दोहोरीको कार्यक्रम चलाउनुहुन्थ्यो, त्यहाँ एटेन्ड गर्न म सकिनँ क्या, किनकि त्यो तनहुँबाट 14 वर्ष अगाडि काठमाडौँ गीत गाउनको लागि आउनु भनेको पनि अप्ठ्यारो थियो कि होइन। अब अहिले त आज एउटा अर्घाखाँचीमा भएको मान्छे, एउटा गुल्मीमा भएको मान्छे, एउटा तनहुँमा भएको मान्छे सिधै रातारात काठमाडौँ आउनुहुन्छ। मिडियाले त्यति सपोर्ट गरेको छ। म सम्झिन्छु त्यो मेरो पालामा पनि अथवा मैले स्टार्टिङ गर्ने बेलामा पनि यो खालको मिडियाहरू हुन्थ्यो भने अझ धेरै हामीलाई प्लस हुन्थ्यो क्या। त्यहाँ अहिलेको बुवा मम्मीहरू होइन बुझ्ने भइसक्नु भएको छ, अहिलेको छोरीहरू निकै अगाडि छन् जस्तो लाग्छ मलाई। अझै
तपाईँले भोग्नु परेको समस्या अहिले भोग्नु परिरहेको अवस्था खास छैन।
छैन। इभन मेरै हामीले स्टार्ट गर्ने जुन अब 13-14 वर्ष नै भयो होइन, हामी पनि लागेको त्यति बेलादेखि, त्यति बेला त अहिले जस्तो खालको यो युट्युबको जमानाहरू थिएन नि त होइन, 14-15 वर्ष अगाडि त। अनि अहिले त यस्तो यति धेरै रमाइलो छ कि होइन, जहाँ गए पनि मिडिया, यता गए पनि मिडिया, त्यसले धेरै सपोर्ट गरेको छ जस्तो लाग्छ कि।
मैले यो किन जोड्नु खोजेँ भने कला चाहिँ यत्रो प्रेसरबाट आउँदा पनि, साथ नपाउँदा पनि यति राम्रो गायिका बन्नुभयो, यदि त्यो मलजल अझै तपाईँले पाउनु भएको भए, त्यो उत्साह बाल्यकालदेखि नै पाउनुभएको अझै राम्रो हुनुहुन्थ्यो होला भन्ने हामीले आशा गरे भएर अबको पिँढी त्यस्तो नभोग्नु परोस्,
हजुर। हजुर, पक्कै पनि भोग्नु पर्दैन, अहिलेको पिँढीलाई सजिलो छ अझै अझै।
सहज छ।
हजुर।
अब अर्को कुरा के हो भने, के पनि हो भने उहाँहरूको डर, आमा बाबुहरूको डर खास के हो भने यो क्षेत्रमा भविष्य छैन कि भन्ने डर पनि हो। तर तपाईँहरूले चाहिँ नि सफलता प्राप्त गर्नु भएको छ, यथार्थमा के छ?
सबै क्षेत्रमा भविष्य नै नहुने भन्ने त हुँदैन। अब थुप्रै, अब के त भविष्य भन्ने कुरा पनि आउँछ होइन। थुप्रै कलाकारहरू स्थापित भइसक्नु भएको छ, कलाकारितामै रमाउनु भएको छ।
तपाईँ पनि स्थापित कलाकार, राम्रो कलाकार,
हजुर, अनि थुप्रै कलाकारहरूले गीतबाट नै आफ्नो जीविकोपार्जन गर्नुभएको छ होइन र। धेरै कलाकारहरू गाडी चढेर हिँड्नु भएको छ, धेरै कलाकारहरू घर बनाएर बस्नु भएको छ। एउटा मतलब गीत गाएर मात्रै पनि धेरै उदाहरणहरू छ नि त होइन, त्यस्तो खालको। अनि धेरैले आफ्नो परिवार पालेर एकदमै आनन्दपूर्वक नेपालमै बस्नु भएको छ होइन, त्यो पनि छ। सबै विधामा अब अनुशासित ढङ्गले लाग्यो भने चाहिँ अब त्यो भविष्य खोज्न चाहिँ त्यति धेरै गाह्रो छ जस्तो लाग्दैन, राम्रो सम्भावना छ।
राम्रो सम्भावना छ यो क्षेत्रमा, किनकि दोहोरी क्षेत्रमा लागेका कलाकारहरूले आफ्नै घर, आफ्नै गाडी सबै किनिसकेको अवस्था देखिन्छ पछि समय हेर्दाखेरि।
हजुर, त्योभन्दा पनि आफ्नो आफ्नो जीविकोपार्जन राम्रोसँग गर्नुभएको छ खुसीपूर्वक, किनकि आफूले रोजेको पेसामा आफ्नो सन्तुष्टि कति छ भन्ने कुरा एउटा सबभन्दा ठुलो कुरा।
त्यो सम्भावना राम्रो छ।
घर गाडी ऐस आराम भन्दा पनि आत्मसन्तुष्टि हो। यो जीवनमा आत्मसन्तुष्टि जस्तो ठुलो कुरा केही पनि छैन। त्यो आत्मसन्तुष्टि भएरै त यहाँहरू लाग्नु भएको छ, टिक्नु भएको छ जस्तो लाग्छ है मलाई।
फेरि मैले एउटा राम्रो गीत तपाईँको गाउन अनुरोध गरेँ मैले तपाईँलाई।
मैले कुन गाउँ त? बद्री दाई र चन्द्र दाई, चन्द्र शर्मा, आदरणीय बद्री पङ्गेनी दाई र मेरो आवाजमा रहेको निखिल उप्रेती दाई पहिलोचोटि लोकदोहोरी गीतमा अभिनय गर्नुभएको छ।
धानको तिजकै होला त्यो पनि, तिजको छ।
तिजको होइन यो चाहिँ तिजको होइन, लोकदोहोरी टाइपको हो। हुन त तिजको यो तिज विशेष भएको हुनाले गर्दा तिजको पनि गाउँला म, अघि पनि गाएँ है। दसैँ मोरे धानै फल्यो पाँचै माना बिउको, दसैँ मोरे धानै फल्यो पाँचै माना बिउको, स्वेटर बुनिदेऊ भने नि नापो छैन जिउको, धानको चामल धानैको चिउरा, मायालुलाई सम्झना के दिउरा, धानको चामल धानैको चिउरा, मायालुलाई सम्झना के दिउरा।
तपाईँ आफै हुनुहुन्छ, निखिलजी हुनुहुन्छ,
हजुर हजुर, रमेश विजी दाईले लेख्नु भएको। हजुर
निखिलजी र तपाईँ हुनुहुन्छ।
हजुर।
यो केमिस्ट्री कसरी मिलाउनु भयो?
यो पनि मेरो एउटा सोखभित्रै पर्छ, किन भन्दा निखिल दाई आफैमा एउटा एक्सन स्टार है, नेपाली इन्डस्ट्रीको एउटा नायक। अनि त्यस कारणले गर्दाखेरि दाईको म एकदम फ्यान थिएँ बच्चादेखि नै है, दाईको मुभीहरू पहिलादेखि हेर्ने। अनि उहाँको त्यो कारणले गर्दाखेरि हामीले उहाँसँग मैले अभिनय गर्दा भन्दा पनि मैले गाएको गीतमा उहाँलाई खेलाउन पाएँ होइन, त्यो टिमसँग काम गर्न पाएँ भन्ने पहिलादेखिको सोख थियो, वर्षौँदेखिको त्यो सोख चाहिँ पुरा भयो। त्यसको प्रक्रिया त छँदैछ, हरेक कुराको प्रक्रिया हुन्छ होइन। उहाँलाई गीत सुनायौँ अनि अहिलेसम्म उहाँ खेल्नु भएको पनि थिएन, फेरि यो लोक हजुर त्यसपछि नि खेल्नु भएको छैन।
त्यसपछि पनि खेल्नु भएको छैन जस्तो लाग्छ मलाई।
अनि यो लोक दोहोरी गीतमा, अनि नत्र फेरि अब कतिले निखिल उप्रेती एउटा हिरो भइसकेको मान्छे लोकदोहोरीमा आएर खेल्यो भन्ने खालका कुराहरू पनि मिडियामा नआएका होइनन्। त्यो कारणले उहाँले गीत, नेपाली गीत सङ्गीतप्रतिको, नेपाली संस्कृतिप्रतिको जुन मोह, लोकदोहोरीप्रति गरेको जुन श्रद्धा र सम्मान हो जस्तो लाग्छ मलाई चाहिँ।
तर पछिल्लो समय कुनै समय दोहोरी भन्ने बित्तिकै बिच्किने व्यक्तिहरू अहिले सबैको लागि यो पहिचानको क्षेत्र बनेको छ।
हजुर हजुर, त्यो पनि बन्यो। थुप्रै नायक नायिकाहरू ए लोकदोहोरी गीत खेल्नु हुँदैन होइन, त्यो हेबाट स्टार्ट हुन्छ भन्ने टाइपको जुन एउटा खालको कुरालाई पनि दाजु खेलिसके पछाडि होइन रहेछ है भन्ने जुन एउटा सकारात्मक सन्देश पनि पैदा भएको हो जस्तो लाग्छ। नत्र भने अझै पनि नायक नायिकाहरू हिचकिचाउनुहुन्छ, लोकदोहोरी खेल्ने होइन भन्नुहुन्छ होइन, कतिपय, सबैलाई म भन्दिनँ, अहिले पछिल्लो क्रममा त सबैले देखिरहेका छौँ नि, प्रायः लोकदोहोरीमा थुप्रै नायक नायिकाहरूले जुन एउटा
उहाँहरूको पहिचान नै दोहोरीले बनाएको छ, सफलता दिएको छ।
हजुर कतिपय नायक नायिकाहरू त लोकदोहोरीमा खेलिरहनु भएको छ अहिले पनि होइन। त्यो आफ्नो जुन धरातल बिर्सिनु हुँदैन जस्तो लाग्छ। कतिपय त लोकदोहोरीबाटै लोकदोहोरीको नायक नायिका भएरै स्थापित अझ भनौँ न मुभी खेलिरहनु भएको छ नि त, त्यो उदाहरणहरू पनि हामीले देख्न सक्छौँ।
गण्डकी प्रदेश लोकदोहोरी क्षेत्रको लागि निकै नै उर्वर भूमि, धेरै गायकहरू यो प्रदेशबाटै जन्मिन्छन्।
हजुर हजुर हजुर।
के कुराले दोहोरी गायक गायिका जन्मिँदो रहेछ खास?
एउटा गिफ्ट हो जस्तो लाग्छ गीत गाउने भन्ने कुरा।
अब मैले गीत गाउँछु, हामी 5वटा दिदीबहिनी छौँ, मेरो दिजूलाई गीत गाउन आउँदैन होइन, त्यो एउटा गड गिफ्टै हो जस्तो लाग्छ। त्यसलाई चाहिँ आफूले पेसागत ढङ्गले लाने कि अथवा त्यो पेसामा लाग्दै नलाग्ने कि इच्छाको हिसाबले मात्रै सदुपयोग गर्ने कि होइन, सारा जिन्दगी नै त्यसमा बिताउने कि अथवा केही समय त्यसलाई दिएर केही समय अरू क्षेत्रमा लाग्ने कि भन्ने त्यो स्वयं व्यक्तिमा निहित हुन्छ जस्तो लाग्छ मलाई। त्यो एउटा चाहिँ गड गिफ्ट हो गाउने, पक्कै पनि।
प्रकृति दिएको सुगन्ध।
नाच्ने अब मैले हेर्छु कहिलेकाहीँ, मैले मेरो गीतमा नचाहेका नृत्याङ्गनाहरू, मोडेलहरू, म पनि नाच्छु केही हदमा, तर उहाँहरूले जति मैले अझै सकिरहेको हुँदिनँ। त्यो उहाँलाई पनि एउटा गड गिफ्ट आएको हुन्छ क्या, त्यो हुन्छ नि, त्यो नाच्ने व्यक्तिमा पनि त्यो नाच्न पनि सहज छैन हेर्नुहोस् है। म आफै हेर्दा हेर्दा म छक पर्छु, वाउ मलाई यस्तो डान्स आएदेखि म कस्तो हुन्थ्यो होला जस्तो लाग्छ क्या, तर आउँदैन त्यो खालको जति नायिकाहरूमा हुन्छ, रियल हिरोइनहरूमा हुन्छ। यहाँ त टिभीको पर्दामा देखिँदा मात्रै त्यो व्यक्तिलाई नायिका भन्न म सक्दिनँ, अथवा हामी जो कोहीले राख्नु हुँदैन त्यो मान्यता। जो रियल हिरोइन हुनको लागि पनि त्यो गुणहरू लिएर आउनुपर्छ जुन गडले पनि दिएको हुन्छ। मैले भने त्यसलाई चाहिँ मैले यसलाई पेसागत रूपमा लिने कि कसरी लिने भनेर व्यक्तिले सदुपयोग गरेको हो।
के कुरा लिएरै आउनु पर्यो, आफूलाई चिन्नु पर्यो,
पक्कै पक्कै ल्याउनुपर्छ। जुन सिकेर भन्ने पनि हुँदैन, सिकेर पनि डान्स गरिन्छ, तर त्यो जुन भने नि रियालिटी आउँछ नि, जुन मान्छेलाई अद्भुत कला हुन्छ नि, त्यो अद्भुत कला त गड गिफ्ट नै हो।
त्यो देखिँदैन। त्यसमा हामीले निखारता मात्रै दिने हो।
त्यसमा निखारता दिने हो पक्कै पनि।
त्यो सम्भावना तपाईँले आफूमा मोडलमा देख्नुहुन्न, तर राम्रो सुहाएको छ तपाईँलाई, राम्रो सुहाउँछ।
हजुर, म आफूलाई भन्दा पनि म त आफू गायिका नै भइहालेँ। अब कुनै पनि प्रोफेसनल मोडेललाई होइन, जस कुनै पनि काम आफैमा के अरे सहज त छैन, त्यो नृत्य गर्न पनि त्यति धेरै सहज छैन जस्तो लाग्छ कि।
तपाईँलाई फेरि पनि मैले सोध्न चाहेँ, तपाईँ एउटा राम्रो कलाकार हो, तपाईँसँग राम्रो गायकी छ, अझ तपाईँले गाएको गीतहरूमा हाम्रै सेरोफेरो संस्कृति परम्परा झल्किन्छ।
हजुर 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 हजुर
यस्तो किसिमको गायक बन्नुको लागि हाम्रो संस्कार परम्पराले प्रभाव पार्दो रहेछ, के रहेछ खास?
हजुर पक्कै पार्छ नि। त्यो म कुन विधाको भन्ने ठुलो कुरा हो, मैले अघि नै पनि जोडेको थिएँ। म लोक विधाको भइसके पछाडि यो क्षेत्रमा रहेर जो व्यक्ति अब मिडिया क्षेत्रमा रहेर पनि त अनुशासित ढङ्गले त्यही किसिमको काम गर्नु पर्यो होइन। हाम्रो क्षेत्रमा पनि त्यही हो, अर्को क्षेत्रमा पनि त्यही हो। त्यसमा चाहिँ अब मैले पहिलेदेखि नै टिपिकल गीतहरू बढी गाउने होइन, त्यस कारणले टिपिकल गीत गाउने र म आफूलाई पनि सुट टिपिकल। अब कला लम्साललाई ऱ्याप गीत गाएर त सुट गर्दैन, तर सुट गर्छ भने गाउनुहोस्। जस्तो फर इक्जाम्पल हाम्रो प्रीति आले, उहाँ टिपिकल सिङ्गर हो, मेरो साथी पनि हुनुहुन्छ आत्मीयताको हिसाबले, तर उहाँले कस्तो मिठो पप गीत पनि गाउन सक्नुहुन्छ क्या, त्यो भनेको त एक्स्ट्रा खुबी हो जस्तो लाग्छ मलाई। तर जोसँग जे प्रतिभा छ त्यो नै बाहिर निकाल्ने हो।
अब थोरै कुरा मैले के जोड्न चाहेँ भने, केही समय अगाडि लोकदोहोरी क्षेत्रमा पनि धेरै विकृति आयो भनेर चाहिँ नि
हजुर हजुर
धेरै व्यक्तिले चाहिँ गुनासो गरे आएको थियो, के भन्नुहुन्छ त्यसलाई?
हजुर त्यो छ नि, मलाई लाग्छ हरेक विधामा हरेक क्षेत्रमा राम्रो नराम्रो दुवै पक्ष हुन्छ। तर हाम्रो समाज कस्तो छ भन्दा अहिले पनि त छ नि, तिजमा धेरै विकृतिमूलक गीतहरू आएका छन् भनिन्छ होइन। अनि नराम्रो कुरा राम्रो कुरालाई भन्दा नराम्रो कुरालाई बढी हामीले जोड दिन्छौँ क्या है। त्यो कारणले मलाई लाग्छ विकृतिमूलक गीतहरू आएका छन्। मैले भने हरेक विधामा विकृति हुन्छ, त्यो विकृतिलाई भन्दा विकृतिलाई दिने सजाय त त्यो सकारात्मक गीतलाई, मौलिक गीतलाई उजागर गर्यो, प्रोत्साहन गर्यो भने त्यो व्यक्तिलाई, त्यस्तो खालको गीत गाउने व्यक्तिलाई र जुन विकृतिमूलक गीतहरूको लागि सजाय भनेकै राम्रो गीतलाई प्रोत्साहन गर्नु हो क्या। तर हामीले नराम्रो कुरालाई बढी हाबी हुन दिन्छौँ, नराम्रो गीतहरूलाई बढी प्रोत्साहन गर्छौँ, जुन विकृतिमूलक छ होइन, त्यो चाहिँ नगरौँ भन्न चाहन्छौँ हामी सबैले।
तर अहिले राम्रो गीतहरूले मात्रै सफलता पाएको छ, यो पनि तपाईँहरूले याद गर्नुभएको छ। जसले हाम्रो संस्कृति बोल्छ, हाम्रो परम्परालाई बोल्छ, ती गीतहरूले नै सफलता पाएको छ।
हजुर, अब यस्तो छ, अहिले युट्युबको भ्युजहरू हेर्दाखेरि चाहिँ मान्छेले अलिकति समय नै त्यस्तै आएको छ होइन। मैले भने अलिकति नेगेटिभिटीलाई बढी प्रोत्साहन दिएको पनि पाइन्छ। त्यो सँगसँगै राम्रो गीत निकाल्ने गायक गायिकाहरू, राम्रो गीत सुन्न चाहने दर्शक श्रोताहरूको पनि छुट्टै खालको जमात छ नि त, त्यो बनिरहेको छ।
अब हामीसँग टाइम छैन, अन्तिममा एउटा मिठो गीत गाएर यो संवादलाई हामी अन्त्य गर्न चाहन्छौँ।
हजुर,
सम्भव तिजकै गीत होस्, किन सुरुवात हामीले तिजबाटै गऱ्यौँ, त्यसपछि हामी बिदा हुन चाहन्छौँ।
धेरै दर्शकहरूले माया गरिदिनु भएको हो। मैले मेरो युट्युब च्यानलको सुरुवात पनि त्यही गीतबाट भएको थियो।
तिजको गीत सिङ्गल गीत नै हो, शिवजीले नै लेख्नु भएको हो र मैले आफूले सिङ्गल नै गाएको छु। तपाईँ हजुर, चाइनाको क्रिम पक्कै पनि।
चाइनाको क्रिम हो कि?
है फुलैको थुङ्गा है पुरानो डुङ्गा, फुलैको थुङ्गा है पुरानो डुङ्गा, ए साला साला सालकियो गैरी दोबान माया, साला साला सालकियो गैरी दोबान, फुलेको तोरी है मै कान्छी छोरी, फुलेको तोरी है मै कान्छी छोरी, ए ढाला ढाला ढाल्कियो लाली जवान माया, ढाला ढाला ढाल्कियो लाली जवान। हजुर, यही गीत थियो।
सम्पूर्ण दर्शकलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
धन्यवाद छ माउन्टेन टेलिभिजन परिवारलाई यो जुन अवसरको लागि मेरा दुई चार कुराहरू दर्शक सामु पुर्याउने अवसर दिनुभयो, तपाईँहरू सम्पूर्णलाई धन्यवाद छ। र दर्शकहरूलाई त्यही नै हो, कला लम्साल युट्युब च्यानलमा गएर कला लम्सालले गाएको गीतहरू यहाँहरू सबैले सुन्न पनि सक्नुहुनेछ है। मेरो धेरै गीतहरू मेरो च्यानलमा पनि छ। स्पेसली अब तिजको माहौल सुरु हुँदैछ र यो तिज विशेष नै इन्टरभ्यू एक हिसाबले धेरैलाई तिजको मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सुरक्षित रहनुहोस्, कोरोना एकदमै बढिरहेको छ, घर घरमा सबैजनाहरू सावधानीपूर्वक बस्नुहोला, रहनुहोला। नेपाली कलाकारलाई, नेपाली गीत सङ्गीतलाई र मौलिक संस्कृतिलाई माया गरिदिनुहोस्।
पक्कै पनि हामी पनि कलाजीलाई तिजको शुभकामना पनि दिन चाहन्छौँ।
हजुर,
त्यसै गरी अझ तपाईँलाई यो क्षेत्रमा सफलताले भरोस् र एकपछि अर्को अझै पनि सफलता प्राप्त होस् भन्दै म तपाईँबाट बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार।
दर्शकवृन्द, पक्कै पनि तिजको लहर आउँदैछ, सबैलाई तिजको शुभकामना छ। त्यसै गरी जसरी कलाजीले यो क्षेत्रमा गरेको योगदान छ, उहाँको योगदानको हामी फेरि पनि सम्मान गर्दै उहाँलाई फेरि पनि तिजको विशेष शुभकामना दिँदै यसपटकको तिज जति असहज छ, यो तिजले अब सहज वातावरण बनाओस् भन्दै आजको यो संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।